कस्तो रूप बनायौ तिमीले पसपते, म त भुक्का छैन पैसा कटकटे, मेरो थोत्रो भटभटेमा बसेर खाम्ला बाटोको चना र चटपटे। ट्वाक्क अमिलो टर्रो पिरो, अरू जो आए पनि म त तिम्रो हिरो। तिमी करिश्मा म तिम्रो राजेश हमाल, मेरो आम्दानी खानदानी राजेश चाल छ। लाउरे लाउरे म हुँ तिम्रो लाउरे, मेरो अगाडि तिम्रो एक्स सबै चाउरे। ज्वाइँ साहब स्योर भन्छ तिम्रो आमा बाउले, जन्ती लिएर आउला सारा पोखरेली गाउँले। नाम मेरो दिमागमा खोपिसकेछु, नाम हाम्रो बच्चाको सोचिसकेछु। दाम मलाई चाहिँदैन केही पनि पैसा, तिमी त्यस भएपछि यसै लाइफ नै रमाइलो। लौ न म त छटपटे, कस्तो रूप बनायौ तिमीले पसपते, म त भुक्का छैन पैसा कटकटे, मेरो थोत्रो भटभटेमा चढेर खाम्ला बाटोको चना र चटपटे। ट्याटु हान्दिम, ट्याटु हान्दिम कि तिम्रो नाममा म हात काट्दिम, गएर तिम्रो आमा बुवासँग बात मार्दिम, तिमीलाई जिब्रो पड्काउने त्यो ऱ्यापरको म दाँत झार्दिम, तिमीलाई नछोइकन कि म होटेलमा रात काट्दिम। भयो भयो नलिउ मेरो अग्नि परीक्षा, पुर्याइदिन्छु मैले तिम्रो मनको हरिक्षा। गुची भर्साची अर्मानी लुई भिटन, पुर्याइदिन्छु खाएर आफूले लोकल सिट्टन। म दिवाना म आवारा, तिमी बिना गुड बिनाको भौतारेको भमरा, तिमी बिना दसैँको म फालिएको जमरा, तिमी बिना उल्टो हुन्छ सारा मेरो जिन्दगी र जमाना। पोटिल्ला पोटिल्ला तिम्रो चिल्लो फिल्ला, हाम्रो माया गहिरो भन्दा पोखराको दोबिल्ला, तिमी त्यहाँको जलपरी म चाहिँ तिम्रो गोठ जिल्ला, बिहाको कुरा फिक्स केटा हो जामुला कोट जिल्ला। लौ न म त छटपटे, कस्तो रूप बनायौ तिमीले पसपते, म त भुक्का छैन पैसा कटकटे, मेरो थोत्रो भटभटेमा चढेर खाम्ला बाटोको चना र। Yes.
अहिले म कालिम्पोङ गइरहेको छु अनि रङबुलमा चाहिँ मैले ड्रोन छोडेको छु। म जोरबङ्गला पुग्दा चाहिँ मलाई थाहा भयो कि मैले मेरो सामान छोडेँ भनेर। सो अहिले चाहिँ उहाँले मलाई लिफ्ट दिनुभएको छ बाइकमा। सो thanks to हिम है। तपाईँको नाम चाहिँ? बिकी। बिकीले चाहिँ मलाई लिफ्ट दिनुभएको छ। सो फेरि रङबुल गइरहेको छु, रङबुलबाट सामान लिएर म बजार जान्छु, त्यसपछि गाडी चढेर चाहिँ फेरि कालिम्पोङतर्फ जानुपर्छ। क्या हुन्छ नि, के बिर्से के बिर्से जस्तो फिल भयो गाडीमा। त्यसलाई थाहा भयो कि मैले ड्रोन नै बिर्सेछु अनि मेन सामान बिर्सेछु मैले। यस्तो चिप्लो छ अहिले बाटो फेरि। आम्मामा। अहिले म दार्जिलिङ आइपुगेँ है। मैले मेरो ड्रोन छुटाएको छु रङबुलमै, फेरि फर्केर जानु पऱ्यो। अहिले अलमोस्ट 10 बजिसकेको छ। अब म यहाँ कालिम्पोङ सिन्डिकेट गइरहेको छु, त्यहाँ गाडी हेर्छु। सो I'm worried about गाडी। आज चाहिँ सन्डे हो अनि सन्डे अलिक कम हुन्छ भनेर नानाले भन्दै थियो। हेरौँ के हुन्छ। कस्तो भुल्लकड हुन्छ नि मेरो त, मैले मेन सामान नै छोडिराखेको छु। सो अहिले चाहिँ म दार्जिलिङको
उसके बाद तो मैं उस तरफ गया ही नहीं।
जनसभा गर्ने ठाउँमा पुगेको छु। दार्जिलिङ टु गान्तोक, कालिम्पोङको चाहिँ कहाँ छ? शुभ यात्रा दार्जिलिङ टु गान्तोक,
गाडी पुरा पक्रिँदैछ अरे।
दार्जिलिङ टु गान्तोक। ओके, कहाँ थियो मेरो गान्तोकको खाल छ? कालिम्पोङको काउन्टर कहाँ छ? कालिम्पोङको उतापट्टि हो। सो बिट कन्फ्युज हुन्छ नि, कालिम्पोङको काउन्टर नभेटेर मेरो हैरान भयो, कन्फ्युज भयो नि। टिकट काउन्टर कालिम्पोङको यता है। यस, म एकछिन कालिम्पोङको गर्नु। छिटो कति बेला लाग्छ होला? लागिरहेको छ, दिनु न एउटा। सो अब म टिकट लिइरहेको छु है त कालिम्पोङको लागि। अँध्यारो छ, ठिकै छ, यस्तै हो। 171। मैले टिकट लिइसकेको छु। यो गाडी हो, यो गाडीमा चाहिँ म अब कालिम्पोङ गइरहेको छु है त। त्योभन्दा पहिला चाहिँ मैले खाजा खानुपर्छ, भोक लाग्यो। So see you later. Finally गाडी हिँड्यो। अब चाहिँ म चाहिँ कालिम्पोङको लागि चाहिँ निक्लेँ दार्जिलिङबाट। मलाई सायद लाग्छ होला 2 घन्टा 2.5 घन्टा त लाग्नुपर्ने कालिम्पोङ पुग्दा। अनि मैले चाहिँ बाइक लग्नु सोचेको थिएँ, तर धेरै प्रब्लम भइरहेछ बाइकको। सो आँटै आएन हुन्छ नि।
त्यही भएर चाहिँ अब गाडीमा छु। सो बाटोको त्यस्तो कुराहरू देखाउन मिल्दैन होला म तपाईँहरूलाई, र पनि जे जे पोसिबल हुन्छ त्यो चाहिँ देखाउने प्रयास गर्नेछु है त। सो अहिले चाहिँ हामी हिँड्यौँ। अहिले हामी पेसोकमा छौँ अनि मैले सरलाई भेटेँ, अर्जुन सर। उहाँ चाहिँ बाँसबोटेबाट हुनुहुँदो रहेछ है। अनि एकदम इन्ट्रेस्टेड उसमा, विशेष गरेर एग्रिकल्चरको चाहिँ उहाँले डकुमेन्ट गर्न चाहन्छु भनेर भन्दै हुनुहुन्थ्यो। एकदम खुसी लाग्यो सरलाई भेटेर। अनि यहाँ हाम्रो दादा हुनुहुन्छ जो चाहिँ हुक्का रोडबाट हुनुहुन्छ, हुक्का रोडबाट दार्जिलिङबाट। अनि दादाले चाहिँ मलाई फलो गर्नुहुँदो रहेछ, मेरो काम पनि हेरिदिनु हुँदो रहेछ। Thank you दा, तपाईँहरूले गर्दा मान्छे नि हौसला मिल्छ मलाई। सो अहिले म कालिम्पोङ आइपुगेँ है। अहिले चाहिँ म फिलहाल चाहिँ 8 माइलमा छु। 8 माइलमा चाहिँ मेरो दिदी बिहे भएको छ यहाँ। सो अहिले चाहिँ म दिदीको घरमा छु। अब केही समय यहाँ आराम गर्छु एकछिन, त्यसपछि म बजारको लागि निक्लिन्छु। अनि यहाँ कन्सर्ट भइरहेछ आज लाउरेको कालिम्पोङ मेला ग्राउन्डमा है। सो एक्साइटेड छु म, तर अब जान्छु अनि इन्क्वायरी गर्छु है त। सो के हुन्छ के हुन्छ अब हेरौँ न। मेरो नाना बोल्दैछ, लाउड छ नि ऊ पनि। नाना आमामामामा यतापट्टि बिहान मलाई यतापट्टि छिराउनु भयो नि त। खै खै ल। सो मेरो नाना, मेरो नानाहरू सबैजना लजाउँछ भिडियोमा पनि त्यस्तै। अहिले चाहिँ म कालिम्पोङको मेन टाउन बजारतर्फ गइरहेको छु मेरो दिदीको घरबाट है। अनि यहाँ चाहिँ आज कन्सर्ट रहेछ। ओके एकछिन है। ओके लाउरे म्याड डग अनि याङ्की अल्मल पर्फर्म गर्दैछ भनेर भन्दै हुनुहुन्थ्यो बिहानले है। So I'm really looking forward for that, but मैले अहिलेसम्म टिकट पाएको छुइनँ। सो जान्छु अनि टिकट सोध्छु। If I get the ticket then definitely I will watch Laure performing live है। सो त्यस्तो भयो भने चाहिँ तपाईँहरूले पनि मेरो भिडियोमा हेर्न पाउनुहुन्छ, तर फिङ्गर क्रस्ड है, पाउँछु कि पाउँदैन त्यो मलाई थाहा छैन। बट अहिले चाहिँ म कालिम्पोङ बजार आइपुगेको छु है त। So Kalimpong is one of my favourite place है। मलाई मिरिक कालिम्पोङ अति मनपर्छ अनि आज चाहिँ यहाँ आउने मौका पाएँ। सो भोलि चाहिँ म पेदोङ जान्छु, स्पेसल काम छ मेरो, त्यसको लागि मैले पनि भन्दिनँ, तपाईँहरूले पर्खिनु पर्ने हुन्छ। तर अहिले चाहिँ म कालिम्पोङको मेन ट्राफिकमा आइपुगेको छु। यसलाई के भन्छ, के भन्छ होला, डम्बर चोक के भन्छ, I don't know. तर यो मेन कालिम्पोङको मेन ट्राफिक, यो जग्गालाई त के भन्छ,
थाना डाँडा।
थाना डाँडा भन्छ यसलाई।
हजुर।
ओके, सो यसलाई त थाना डाँडा भन्दो रहेछ। म अहिले थाना डाँडा आइपुगेँ अनि अब चाहिँ म त्यहाँ जान्छु जहाँ चाहिँ कन्सर्ट भइरहेछ, त्यो चाहिँ मेला ग्राउन्ड हो। अनि let me ask for the ticket first है, त्यसपछि चाहिँ खास खेला हुन्छ। सो अब चाहिँ ओह्रालो जाँदैछु म, तर म चिन्दिनँ है बाई the way Kalimpong चाहिँ के पनि। अहिले म चाहिँ यो मेला ग्राउन्डको ठिक अगाडि छु, एन्ट्रीमै छु। अनि यहाँ चाहिँ टिकट बिक्री हुँदो रहेछ। अनि मैले सोचेको थिएँ कि टिकट पाउँदिनँ होला भनेर, किनकि मेरो साथीले मलाई भन्दै थियो कि टिकटै छैन भनेर। सो बट यहाँ चाहिँ टिकट अभाइलेबल रहेछ। सो 5 बजीदेखि 10 बजीसम्म कन्सर्ट रहेछ। सो I'm attending है, अनि I'm so excited किनकि लाउरेको चाहिँ मलाई पुरा हेर्न मन छ। अलिकति आजको इभेन्टको बारेमा अलिकति के भन्नु, आजको मेन अट्र्याक्सन के रहेको छ त?
हाम्रो अलिकति इभेन्ट चाहिँ आज सबै यो कोभिड-19ले गर्दाखेरि सबै मान्छेहरू घरमा बसेर है एकदम बोर भइरहनु भएको थियो। त्यसले गर्दा अलिक इन्टरटेनमेन्टको लागि चाहिँ हामीले यो सो अर्गनाइज गरेको म्याडडग ग्रुपद्वारा है।
हजुर।
त्यति नै भन्न चाहन्छु।
सो म्याड डग चाहिँ तपाईँको ब्यान्ड हो? Is it a band?
हाम्रो Band होइन, हाम्रो यो क्लब रेजिस्टर्ड क्लब हो।
A okay okay.
अनि हामीले चाहिँ कोभिड-19ले गर्दाखेरि चाहिँ एउटा प्रोग्राम मान्छे जति नै डल भएर बसिरहेको छ घरमा है, उनीहरूको लागि चाहिँ एउटा हामीले राम्रो प्लेटफर्म पनि यहाँ गर्नु चाहेको।
ए वा वा, आजको अनि मेन पर्फर्मरहरू चाहिँ को रहेको छ त आजको?
मेन पर्फर्मर हामी चाहिँ दार्जिलिङबाट याङ्की लामो हुनुहुन्छ, अनि तपाईँको लौरे आर्टिस्ट हाम्रो नेपालबाट हुनुहुन्छ।
हजुर हजुर। ए ओके, अनि तपाईँको लोकल कालिम्पोङबाट कोही छैन?
हाम्रो लोकलबाट पनि हाम्रो लोकल आर्टिस्टहरू धेरै हुनुहुन्छ। अनि मेन चाहिँ हाम्रो लोकल आर्टिस्ट म्याडडग राहुल राई पनि हुनुहुन्छ, उहाँ पनि एउटा स्टेज पर्फर्म दिनु गइरहनु भएको छ।
ए वा, thank you. मलाई पनि एउटा टिकट दिनुहोस् होला।
हुन्छ हुन्छ।
This is the ticket. मैले टिकट पाएँ। अब केही समय पश्चात चाहिँ कन्सर्ट सुरु हुन्छ है, म भित्र पस्नेछु, हेर्नेछु, अनि तपाईँहरूलाई पनि सायद देखाउने मौका पाउँछ होला भन्ने आशा छ है। सो म चाहिँ स्पेसली 5:55को लागि आएको थिएँ, तर 5:55 क्यान्सल भएछ। सो अब लाउरे चाहिँ I'm looking forward for Laure हुन्छ नि। सो खुसी भएँ म, अब खुसी भएँ। मेरो कालिम्पोङ आज बस्नुको हुन्छ नि फुलफिल भयो क्या हुन्छ नि काम चाहिँ। यहाँ हाम्रो भाइहरू कन्सर्टमा आएको भाइहरू कसको लागि स्पेसली?
लौरे।
लाउरे। कहाँबाट हो? यताको लोकल हो। के हो नाम तिम्रो? वरुण। तिम्रो?
मेरो बिसाङ। बिसाङ।
जिशान।
बिसाङ।
तिम्रो?
प्रिया।
प्रिया। तिम्रो?
मनिषा।
टिकट देखाउ त। ए मजा आउने भयो त्यसो भए। यहाँ आजको जुन कन्सर्ट भइरहेछ, कन्सर्टमा चाहिँ चिराग खड्कालाई लिएर अलिकति क्रेज ज्यादा थिएछ जस्तो मलाई लाग्यो, किनकि मैले उहाँलाई भेटेँ भाइलाई, अनि भाइ पनि स्पेसली चिरागको लागि आएको थियो अरे भनेर भन्दै हुनुहुन्थ्यो है।
यस, हजुर।
अनि तर we are so disappoint कि चिराग चाहिँ क्यान्सल भएछ है। इभन म पनि, म कालिम्पोङ आज आउनुको पछाडि कारण चाहिँ चिराग खड्का थियो, तर it's fine. अब लाउरेको पनि हेरेको छैन कहिले पनि लाइभ होइन। सो आज लाउरेलाई हेरेर हामी चित्त बुझाउनु त भन्दैन, तर रमाइलो चाहिँ गर्नेछ होइन। तिम्रो नाम के हो?
विशाल।
विशाल। ओ, विशाल चाहिँ विशाल चाहिँ अलगढाबाट हो।
विशाल राई।
ऊ पनि छ भाइ। भाइको नाम?
मेरो भानिज राजीव।
राजीव गुरुङ। ओके, सो मैले मेरो कन्सर्ट हेर्ने साथीहरू पाएँ हुन्छ। आज ज्याम हुनेछ, ज्याम गर्नेछौँ हामी।
हजुर, पक्का पक्का।
पक्का है।
चिराग आएको भए त अझै फायर हुन्थ्यो है, तर चिराग आएन, अलिकति मनमा लागिरहेको छ क्या, आउनु पर्थ्यो भन्ने एकचोटि।
अझ डरलाग्दो केही छैन। मनमा चाहिँ लागेको। सो मेबी नेक्स्ट टाइम आउने हुन्छ होला होइन।
Maybe next time.
So we are waiting for Chirag also. So एकदमै रमाइलो गर्नेछ आज हामी है त। हाई, कन्सर्टको लागि आएको? ऊ त पुरै एक्साइटेड छ जस्तो छ।
एक्साइटेड चाहिँ कसको लागि? भिटेन, लौरे या चिराग?
लाउरे।
लौरे। मलाई चाहिँ चिराग 555।
लाउरे। के हो तिम्रो नाम?
टिना।
म पस्नु आँटेको भित्र है। अब केही समयपछि चाहिँ कन्सर्ट सुरु हुन्छ। I am having the light issue है। सो आशा गर्छु तपाईँहरूले एडजस्ट गरेर हेरिदिनु हुनेछ। तर भित्र पसेपछि I hope कि लाइट राम्रो हुन्छ, तर अहिले बाहिर चाहिँ प्रब्लम हुन्छ नि। सो अब चाहिँ म भित्र पसिरहेको छु है त।
हजुर,
त्यो चाहिँ पुरा छ।
जाऊ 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 जाऊ, टिकट रहेछ कि?
जाऊ जाऊ ए यो टिकट के हो?
हजुर, जानु जानु। एकछिन एकछिन नछिराउनु अरे, एकछिन नछिराउनु अरे हौ, मान्छे पुरा भयो हौ।
ल ल ल, thank you thank you. A A A ticket चाहिँ कसले च्यातिदिन्छ? यो टिकट मेरो।
तपाईँ अगाडि जानुहोस्, क्यामेरा रहेछ कि अगाडि।
हुन्छ। ए हुन्छ हुन्छ, अगाडि जान्छु ल, हुन्छ। अब यो झन्डै लडेँ एक्साइटमेन्टमा। So I have a camera, अनि मलाई अगाडि जानु भनेर भन्दै हुनुहुन्थ्यो। सो let's go है। I am damn excited for Laure हुन्छ नि। याङ्की यल्मो त डेफिनेटली सी is amazing, तर याङ्की यल्मोलाई त पुरा हेरेको, तर लाउरे चाहिँ अब आज फर्स्ट टाइम हेर्दैछु। यो मेला ग्राउन्डमा आएको छु कन्सर्ट हेर्नको लागि, अनि त्यो भित्रबाट खुसी भइरहेको छु म हुन्छ नि। ल त अब चाहिँ हेरिन्छ लाउरेलाई हेरिन्छ है त। Laure even Yankee is also our pride है। याङ्की त अब दार्जिलिङको बवाल हुनुहुन्छ। सो याङ्की एन्ड लाउरे, अनि म्याड डग भन्ने यहाँको लोकल ब्यान्ड पनि रहेछ, लोकल ऱ्यापर होला सायद। सो उहाँलाई पनि हेर्ने मौका पाउँछु। सो अमेजिङ हुनेछ आज चाहिँ है त। सो बिस्तारै पब्लिक आउँदैछ, अनि यहाँको भाइब्स बिस्तारै हुन्छ नि, बिस्तारै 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 पिकअप लिँदैछ। So this is the stage is straight. So waiting.
He's calling you.
मजा गर्नुपर्छ है, मेरो दादा हो है, सबैभन्दा बेस्ट होइन। आज के मेरो मोहन कुलदीप एक है।
तिम्रो नाम चाहिँ? मोहन कुलदीप।
हजुर।
ओके, ऊ चाहिँ आजको अर्गनाइजर हो।
हजुर, म आर्टिस्ट पनि हो है।
अरे सो के गर्छौ तिमीले?
म ऱ्याप गर्दैछु है।
ए वा, आज तिम्रो छ पर्फर्मेन्स?
हजुर, होइन अहिले चाहिँ छैन है मेरो।
आज छैन, बट डेफिनेटली मोहन कुलदीप।
हजुर हजुर, डेफिनेटली चाहिँ पाउनु चाहिँ पाउनुपर्छ है।
तिम्रो उयो छ, तिम्रो युट्युबमा के च्यानल छ?
मेरो च्यानल चाहिँ छैन, तर आउनु आँटेको छ। मैले अलिकति नेताहरूको बारेमा नि हल्का लेखेको छु मेरो गाना, सो भन्नु पनि पर्छ होला यता भन्दा, तर क्रान्ति है।
ए क्रान्ति।
प्लिज है।
Thank you भाइ।
Check. Are you ready? What's up? Are you ready? Hey, hey, put your hands up, put your hands up, put your hands up. What, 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 what? Hey! 18 वर्षभन्दा मुनिकोले कान थुनेर बसेर 18 वर्षभन्दा माथि
Kalimpong, are you ready?
Left, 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 right, left, come on, left, left, right, left, left, come on, left, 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 right, oh. Hey, नेपालीमा बोल्छ, नेपालमा बिक्छ, नेपालीको कुरो जब अङ्ग्रेजीमा भुक्छ, तातो न छानो, तातो मेरो भारो, खोजो थुतु ननिस्किन्छ शब्दको छटारो, मेरो गोली जस्तो बोली शुद्ध क्रान्तिकारी, हेरो नेपालमा आयो लाउरे क्रान्तिकारी, सेरो फेरो मेरो कुण्डलीको निकै अप्ठ्यारो, ज्योतिषीले साढे सक्छ दोस्ता भन्छ सब मेरो, हरेक मङ्गलबार बिहान चढाउनु पर्ला छु, कतिले नि हन्छु, मारिसक्यो मारिसक्यो गीत गाएको पैसाले आउँदैन जब खर्चु, कसरी म बित्ने होला कहिलेसम्म, खाइन पाएको सक्दैन धेरैमा, ठोकमरी चोकमरी बोकी खाने ठोकरी खोज्दा हिँडे नोकरी पाइन मैले, खुट्टा तान्ने खुट्टाहरू टन्नै छ, वाइजिपीले खन्यो, लेप्सो खनायो, वाइपीले चलायो, म गाडीको भित्र जिपीले खन्यो, लेप्सो खनायो, वाइपीले चलायो, गाडीको भित्र छाडा मेरो छिप्पोमा सुनपानी बढाउँछ उत्तेजना, गराउन योग्य पक्क, कलियुगको ब्रह्मचारी जस सबैलाई भवपारी, अप्सराको वस्त्रधारी काखमा राखी शब्दको भिखारी चिल्लो गाडी रटी रानीहरूको वाउवामा राजनीतिको गन्ध छिर्ने नेपालको आफ्नो सीमा नसक्ने भागलाई सिंहासन कुर्सीको खाँचो छैन मेरो चाकलाई, हे छोटो मेरो टाउको माथि छ हकलाई दिन्छु मुन्टो लेखाइदिन्छु बिहा नेपाली खाउको चलन मलम लगाउ त्यो कलम चलाउको बाबु खाए पेटिन्छु तोले खाँदिनी चेली ठाउँले छोड्दै सुन्ने टुपाक बिगिर उनको सपना थियो मलाई ठुलो बने इन्जिनियर नेपालको वाइजिपीले खन्यो, नेप्से खनायो, वाइबीले चलायो, गाडीको भित्र जिपीले खन्यो, नेप्से खनायो, वाइबीले चलायो, गाडीको भित्र। नमस्ते कालिम्पोङ, सबैजनालाई मेरो तर्फबाट 10 औँला जोडेर नमस्कार टक्राउन चाहन्छु। यस्तो जाडोको मौसममा नि सबैजना आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
अब कुन गीत सुन्न चाहनुहुन्छ न अर्को? बिस्तारै आउँछ, तर म त्यो गीतको सानो टुक्का दिन चाहन्छु र तपाईँहरूले सबैजनाले फिल इन the blanks गर्नुपर्छ। Are you ready? I said like, ओ मेरो भगवती माता मैया, पैसाको कुनै पनि नाता छैन, नचाउँछ यसले ताता थैया, कता गयो मेरो? Come on Kalimpong, सबैजनाले एकैसाथ एकैचोटि नाइटोबाट बल निकालेर one more time. I said like, ओ मेरो भगवती माता मैया, पैसाको कुनै पनि नाता छैन, नचाउँछ यसले ताता थैया, कता गयो मेरो? Alright, this and each, what you waiting for? Drop that motherfucking beat right now. ल है, ल है। 1, 2, 3, let's go. नमस्कार, ध्यान दिएर सुन्नुहोस् यो समाचार, खबरदार, कसैको मुखबाट फुत्क्यो भने यहाँ हुन्छ तपाईँको बलात्कार। पैसाको हेराफेरी यहाँ हुन थालेछ लगातार, लगातार दुई जिब्रे एक साथ एक छन् यहाँ कलाकार, खल्लास विद्यताको हो फर्रास, एक बाचा होइन दुखीको भइराखेको छ तल्लास। त्यो मुलका साथीको ठोकर भन्दा चलाक दुश्मन चक्कर पाउन गुस्सा दिन भन्न ठोकर खाँदा मुखबाट आमा निस्क्यो, ठेकाको तरङ्ग आउँछ चरियालाई किन टेन्सन छैन, ताजा कुरा बन्ने ठाउँ रक्सीको भट्टीमा अदालतमा पैसाको भट्टीमा। ओ मेरो भगवती माता मैया, पैसाको कुनै पनि नाता छैन, नचाउँछ यसले ताता थैया, कता गयो मेरो? ओ मेरो भगवती माता मैया, पैसाको कुनै पनि नाता छैन, नचाउँछ यसले ताता थैया, कता गयो मेरो? Everybody, ओ मेरो भगवती माता मैया, पैसाको कुनै पनि नाता छैन, चुप चुप चुप, नचाउँछ यसले ताता थैया, कता गयो मेरो? Everybody come on! ओ मेरो भगवती माता मैया, पैसाको कुनै पनि नाता छैन, नचाउँछ यसले ताता थैया, कता गयो मेरो? कालिम्पोङका सोल्टाहरूको लागि हो। को को हुनुहुन्छ मेरो सोल्टाहरू? Put your hands up in the air, let me see. सबैजना हाउडे सोल्टा तथा सोल्टिनीहरूको लागि पनि जान्छ गीत। Are you ready? Drop it! Check, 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 check. यो गीत गल्ली गल्लीमा हल्ली हल्ली हिँड्ने मेरो सोल्टाहरूको लागि, जसलाई समाजले भन्दछ हाउडेको हुल। त्यो हुललाई 9 छ भने 10 बनाउन र 59 छ भने 100 बनाउन हामी पनि पर्दछौँ।
1, 2, 3, go!
जुन ठाउँमा जन्मे त्यही ठाउँमा हुर्के, सडकमा खुर्के, खुल्ताको औकातमा म त सानो पुर्के। सँग तपाईँको लाग्यो रमाइलो, दुईटा आमाको हामी एउटै साके भाइ। तपाईँ जस्तो दाइ बनु हामीलाई बधाई भो। लफडा गर्दै टोलमा पानीको झोल खाएको डर बोल्न, छप सधैँ तयार थियो खुकुरीको खोलमा। जस्तो हाम्रो डर्टी बेलुका काठीको भट्टी, भोलि 5 स्टार टेन्डर पैसाको गट्टी। त कहिले भात बासी हातमा हात गाँसी, हुकुम चल्ने हाम्रो सुकुमदेखि हुकुमबासी। कुनामा भाग्य थियो चुनामा, किलो काठ कहिले रात दिन्थ्यो चिसो कुनामा। निन्द्रामा कपडा मैला थोप्रा मेरो, भुल्दै थिएँ कानुन नियम मर मेरो। दाइ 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 दाइ, हाम्रो यो जीवन अरूभन्दा निकै समाजले हामीलाई हाउडे भनी किन किन चाहेन बारे?
भिन्न छ, चिन्न छ, किन
हाम्रो यो जीवन अरूभन्दा निकै समाजले हामीलाई हाउडे भनी किन
भिन्न छ, चिन्न छ, किन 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 किन?
हरेक जुनेली रातमा सोल्टाको साथ जब किताको मात तब असली औकातमा पिताको साथ अनि थथेमै खाटमा दुई जिउ एक हातमा साथीको छाया 24 घन्टे दायाँ बायाँ खुसी र आँसुको बर्सातमा। प्रसाद ठानी एक गिलास स्वाट्ट भैँसीको सुकुटी साथीको भट्ट चिलीमा एक सर्को आँखा त लट्ठ। हामी त हाउडे समाजले तोरी लाउडे मायाको भोकमरीले खाली खल्ती पाइलामा गल्तीले लुके।
नझुकेको यो खबर कहिले झुकेन, जुत्ताको थप्पर कहिले त्यो कालामा छलपल्टो हर पर्थ्यो छालामा, हातमा बाला घाँटीमा माला ट्याटु छातीको छालामा, 2007को साथीको पालामा। Come on. Hey, हाम्रो यो जीवनहरू भन्दा निकै भिन्न छ, समाजले हामीलाई हाउडे भनी किन चिन्दछ? एकचोटि फेरि हाम्रो यो जीवनहरू भन्दा निकै भिन्न छ, समाजले हामीलाई हाउडे भनी किन चिन्दछ? किन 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 make some noise? अब यति भन्दै सम्पूर्ण मेरो बोका सोल्टाको लागि केस नम्बर 420 जाने हो त। यो हल्लाले हुँदैन। फेरि one more time, are you ready for case number 420? Let's go baby. र मैले भनिराख्नु पर्दैन कालिम्पोङलाई जब केस नम्बर 420 बज्छ यहाँ के के गर्नुपर्छ भनेर। You already know that, right? Okay. Come on. Case number 420. That's right.
Vikram Samvat 2066 साल 4 महिना 10 गते ठमेलमा सुश्री सीतासँग रङ्गेहात पक्राउ परेका अभियुक्तद्वय श्री लाउरे र श्री गणेश
Are you ready?
Sita र आँखामा त त्यस्तो भयो।
Let's go. Hey, 2 वर्ष अगाडि म र गणेश ठमेलमा राजधानी जाँदाखेरि खाएको बाहिर ठमेलमा गयौँ हामी चिया खान बाहिर होटल ठिकै त्यो भित्र छुट्टा चिया खाना।
Welcome to hell.
कोठै कोठामा एकदम रक्सी थियो वातावरण, भाडाको अप्सरालाई पैसा तिर्दैछ। कलिला कलिला थिए थुप्रै बालिका, यस्तो हुँदा किन चुप्छ समाज नगरपालिका। तर मलाई भाग चिक्ने त्यति बेला थिए मनी हक्का माला पेन्टी र ढाल थियो छर प्रश्न भुइँभरि उत्तेजनाले मत्याउँथ्यो मलाई घरिघरि। जब देख्थ्यो मलाई मत्त नगी परी यहाँ घरिघरि गोरी पातली काली मोटी ओठमा चम्किलो लाली पोती सुमसुमाउँदै मेरो गाला घाँटी साला चाटी लेख्छ माथि मेरो पलकको पाखुरा म पनि केही कम समाति यसको छातीको पाखुरा। Come on! Hey! That's right! फेरि एकचोटि सोचौँ म लाहुरे यो तेरो सङ्गतको। Everybody! Oh! हामी त हाउडे एकदम लफङ्गा, जोसँग अनि पङ्गा, लट्टा अनि दङ्गा, रक्सी हाम्रो लागि पवित्र गङ्गा। ताजा ताजा हरियो गाँजा भड्काएर हो मेरो बमफोले यन्त्र सिकी आज मैले मनको कुरा सब खोले। भइसक्यो ठुलो त्यो पनि ठुलो, खेल्दैछु तोड्न अझ क्यारम बोर्ड लुडो। तसले मनलाई आजसम्म मैले सम्हाले, दुईटा बच्चा पाइसकेपछि मेरो पुरानो हिपहप यति जिस्काउँदै हामी दोस्रो बाइकमा हाम्रो यो जापानीको रमाइलो याद आउँछ जबसम्म हुन्न म। हाम्रो यो जापानीको रमाइलो याद आउँछ जबसम्म हुन्न म।
हेलो हाई मेरो सबै बहिनी भाइ, मेरो नाम हो राहुल राई। घरमा आमा बाबा अनि एउटा मेरो भाइ। 1992 साल गान्तोकको मणिपाल भन्ने अस्पताल। जन्म मेरो शनिबार, घर स्थान त्यो हो गोरुबथान। सधैँ ऱ्याप गीत गाउँछु तर छैन पहिचान। सानोदेखि हुर्के कालिम्पोङको टाउनमा, खेलकुद गर्थे हाम्रो ठुलो मेला घरमा। सबै मेरो आफ्नो भन्छ मलाई घर आउन लाउन खाउन। मेरो हिल्टप भन्ने गाउँमा घरको जेठा छोरा के भन्छ पो होला। सानोदेखि हिँडे म डाँडा काँडा खोला, खालि 19 सालको केटा परदेशमा यता सबको घरमा भन्थ्यो हे त त्यो केटा ठुसी ढक। खट्टी कुटी खाने मेरो सानोदेखि बानी, सबै सबै काम सिके अनि बिग्रियो मेरो बानी। अनि सोच्न थाले मैले आफै आफै बुद्धिमानी, कमाए धेरै पैसा अनि भए धेरै दानी। आज खोजी खोजी हेर्छु छैन एक चारानी। जे होला होला सबै भाग्यको खेला, खेलेर आइस लान्छ सापले त खेला। जे होला होला सबै भाग्यको खेला, खेलेर आइस लान्छ सापले त खेरा। दिन रात रात दिन गाँजा तान्दै जान्छ, एकचोटि प्रसाद ओइ भाइ फेरि भट्ट। मलाई पनि बस्नु दे अलिकति सर्त, जति ताने उति भेटेन त खै त। धेत्तेरी के बोलिरहेको म आज सरी सबलाई अलिकति तानी छु गाँजा। को चाहिँ मेरो भाउजू, को चाहिँ मेरो दाई, सबले भन्छ मलाई किन पग्ला भइस भाइ। चुपचाप बस्छु के भन्नु आफ्नोलाई, सजिलो छैन जिउन संसारमा सबैलाई। राम्रो कुरा गर्दा भन्छ खुट्क्यो कि तेरो, तर सिधा सिधी कुरा गर्ने बानी छ मेरो। एक मात्र सोच म दिन्न कसलाई दोष, I'm telling the truth, मेरो बल्ल आयो होस।
सो अहिले म कालिम्पोङ थाना डाँडामा छु। भर्खर कन्सर्ट म हेरेर आएको है, कन्सर्ट सक्यो अनि अब चाहिँ म यहाँ थाना डाँडामा बसिरहेको छु। मेरो भेना आउँदै हुनुहुन्छ मलाई ल्याउन। सो भेनासँग चाहिँ फेरि अब घर जान्छु 8 माइल। सो आज बेलुका त्यहीँ बस्ने अनि भोलि चाहिँ पेदोङको लागि निक्लिनुपर्छ म है त। सो मजा आयो concert, it was amazing experience हुन्छ नि वाचिङ लाउरे लाइभ चाहिँ, and even Yankee is amazing. So आज फर्स्ट टाइम मैले नेपाली हुन्छ नि आर्टिस्टहरूको लागि चाहिँ क्रेज देखेको हुन्छ नि, हाम्रो नेपालीहरू हुँदो रहेछ। It's amazing.
So this is my first time in Kalimpong as well, so आशा राख्छु कि तपाईँहरूलाई एकदमै रमाइलो। सधैँ सधैँ आइरहन्छ